परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी आज फेरि स्वागत गर्छु म तपाईहरुलाई वचनको गहिराईमा। आज म तपाईहरुलाई पवित्र आत्माको संगतिको बारेमा सिकाउन चाहन्छु। बाइबलमा लेखेको छ, परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको संगती हामीहरूमा सदा सर्वदा रहिरहोस्। पवित्र आत्माको संगतिको बारेमा म तपाईलाई केही अद्भुत कुरा सिकाउनेवाला छु, ध्यान दिएर सुन्नुहोला। अनि म धेरै खुसी छु किनकि आजभन्दा केही समय पहिला, धेरै लामो समयको कुरा होइन, केही वर्ष पहिला पवित्र आत्माको विषयमा नेपालको चर्चहरूलाई खासै ज्ञान नभएको भएर कति धेरै चर्चहरूले पवित्र आत्माको कामहरूमा विरोध गर्नुहुन्थ्यो। पवित्र आत्माको कामहरू नबुझेको भएर यो परमेश्वरबाट होइन कि भनेर उहाँहरूलाई शङ्का लाग्थ्यो र धेरै रोकावटहरू आउँथ्यो। तर अहिले टाइम आइसकेको छ र धेरै व्यक्तिहरूले आफ्नो हृदयमा काम गर्न सुरु गर्नुभयो र धेरैले थाहा पाउनु भएको छ पवित्र आत्माको सङ्गतिको बारेमा, पवित्र आत्माको कामको बारेमा। तर पनि तपाईँलाई म केही महत्त्वपूर्ण कुराहरू सुनाउने छु जुन सायद तपाईँलाई थाहा नहोला, तपाईँलाई धेरै मद्दत हुनेछ। पवित्र आत्माको सङ्गति भनेको ध्यान दिएर सुन्नुहोला। तपाईँलाई थाहा छ, एउटा फनी कुराबाट सुरु गर्छु म। पवित्र आत्माको सङ्गति छ भने नि यदि चर्चमा, यदि त्यो चर्चको अगुवा पास्टर बुवाहरूलाई पवित्र आत्माको सङ्गति गर्न आउँछ र आफ्नो पर्सनल लाइफमा पवित्र आत्माको सङ्गति छ उहाँहरूसँग र आफ्नो सङ्गतिमा सभामा पनि पवित्र आत्मालाई काम गर्न दिन जान्नुभएको छ भने नि त्यहाँ अटोमेटिकली परमेश्वरको ठुलो महिमा प्रकट हुन्छ। जहाँ पवित्र आत्माको काम हुन्न त्यहाँ बिस्कुट प्रयोग हुन्छ। आज म यस्तो चर्चहरू गर्छु, विश्वासीलाई बिस्कुट दिनु, चिया दिनु नराम्रो कुरा होइन, जुस दिनु नराम्रो कुरा होइन, धेरै राम्रो कुरा हो। तपाईँको बजेट छ दिनुहोस्, तर पवित्र आत्माले काम नगर्ने ठाउँमा धेरै बिस्कुटहरू खर्च हुन्छ, धेरै चिया खर्च हुन्छ, धेरै जुस खर्च हुन्छ। तर पवित्र आत्माले काम गर्ने ठाउँमा नि तपाईँसँग पैसा नहोला त्यो जुसको लागि, बिस्कुटको लागि या चियाको लागि, तर भिड आउँछ जति पनि। कति व्यक्तिहरूले आफ्नो भिडलाई, आफ्नो कङ्ग्रिगेसनलाई सम्हाल्नको लागि बिस्कुट, कफी, चियाद्वारा सम्हाल्दै हुनुहुन्छ भिड। मलाई किन हाँसो लाग्दैछ यो भन्दाखेरि यो सुधार्नुपर्ने कुरा हो, ठिक छ। म एक ठाउँमा गएको छु चर्च है, ध्यान दिएर सुन्नु होला, यो इन्डियामा म गएको थिएँ, नेपाल होइन इन्डियामा। इन्डियामा त्यहाँ हामीलाई बोलाइएको थियो र हामी त्यहाँ गएको थियौँ र प्रार्थना गर्न भनेर जब गयौँ, धेरै विश्वासीहरूलाई भूत लागेको। प्रार्थना गर्दाखेरि धेरैको भूतात्माबाट प्रभुले छुटकारा दिनुभयो, धेरैले छुटकारा पाए। तर सङ्गतिको लास्ट लास्टमा के हुँदो रहेछ, सबैलाई बिस्कुट बाँड्ने हुँदो रहेछ, टन्न बिस्कुट ल्याएर राख्ने रहेछ चर्चमा उहाँहरूले। अनि विश्वासी पनि धेरै नै हुन्थे, नेपालको चर्चहरूभन्दा त धेरै नै विश्वासीहरू है त, एकदम धेरै भनेको होइन, तर नेपालको कति सानसानो चर्चहरू छ तीभन्दा पनि धेरै नै थिए विश्वासीहरू त्यो चर्चमा। अनि सङ्गति भएपछि सबैले बिस्कुट बाँड्ने रहेछ, चिया बाँड्ने रहेछ, उहाँहरूले जुस बाँड्ने रहेछ, जुस खानेलाई जुस, चिया खानेलाई चिया, बिस्कुट खानेलाई बिस्कुट। अब विदेशबाट पनि तपाईँले हेर्नुहुन्छ होला, कतिले युएसबाट नि हेर्नुहुन्छ, कुवेतबाट हेर्नुहुन्छ, अस्ट्रेलियाबाट हेर्नुहुन्छ, विभिन्न ठाउँहरूबाट हेर्नुहुन्छ। अनि तपाईँहरूको चर्चमा हुनसक्छ यो एउटा कल्चर जस्तै होला, एउटा परम्परा जस्तै होला, धेरै राम्रो कल्चर होला, सेवा सत्कार गर्ने सङ्गतिपछि विश्वासीहरूलाई चिया नास्ताहरूद्वारा धेरै राम्रो कुरा हो, त्यसलाई मैले होच्याउन खोजेको होइन। तर पवित्र आत्माले काम नगर्ने, परमेश्वरको सामर्थ्य छैन, पवित्र आत्माको सङ्गति छैन भने त्यस्तो चर्चहरूलाई चिया, बिस्कुट, समोसा, दालमोट बढी जाइन्छ। अनि सानो बच्चाहरू पहिला हामी सानो हुँदाखेरि नि पढ्न जान मन लाग्थेन, सानोमा पढ्न जान मन नलाग्दाखेरि हाई स्कुलमा पढ्ने हाम्रो साथीहरूले के भन्नुहुन्थ्यो, हलुवा पाइन्छ, हलुवा, हलुवा स्कुल भन्ने चलन थियो पहिला। अनि हलुवाको चक्करमा पढ्न जान्थे बच्चाहरू, पढाइमा इन्ट्रेस्ट छैन तिनीहरूलाई, हलुवा खाना पाइन्छ, त्यहाँ 1 बज्ने बित्तिकै घन्टी टिनिन्न बज्छ, त्यसपछि हलुवा दिन्छन् खाना। हलुवा स्कुल भन्थ्यो त्यो स्कुललाई पहिला, सरकारी स्कुल हो। अनि त्यसरी कुरा हुन्थ्यो हामी सानो हुँदाखेरि। चर्च त्यस्तो होइन, थाहा छ, चर्च चाहिँ ए बिस्कुट पाइन्छ अब जाम, ए के अरे जुस पाइन्छ, चिया पाइन्छ जाम, ए के अरे क्रिसमस हो, क्रिसमसमा त मजा आउँछ, ए मजाले खाना पाइन्छ जाम। पवित्र आत्माको काम नभएपछि त्यो कुराहरूले प्रयोग गरेर मान्छे भिड बोलाउनु पर्ने हुन्छ। तर जहाँ पवित्र आत्माको संगती हुन्छ नि, अटोमेटिकली मान्छेहरू आउँछन्।
तपाईँलाई थाहा छ, गएको हप्ता बहुत धेरै नै चिसो थियो, गएको हप्ता जाडो थियो अनि पछि घाम लाग्यो, तर हाम्रो एरियामा अहिले बढी नै जाडो छ। यसपालि यो वर्ष धेरै नै जाडो छ। हाम्रो चर्च हिन्दी सङ्गतिमा, हाम्रो नेपाली सङ्गतिमा हाम्रो चर्चको भवन छ ठिकै ठिकै, तर हिन्दी सङ्गति हाम्रो कपिलवस्तु जिल्लामा जुन हुन्छ त्यहाँ चाहिँ हाम्रो चर्च भवन छैन। फिल्डमा बसेर, फिल्डमा ओछ्याउने कुराहरू ओछ्याएर त्यहाँ बसेर चिसोमा बसेर हामीले सङ्गति गर्ने गर्छौँ। अनि बेसरी चिसो हुन्छ, हावा चलिरहेको हुन्छ, जाडो हुन्छ, रुखहरू पनि छ, रुखले गर्दा झन् चिसो हावा पनि आउँछ, तर पनि भिड हुन्छ त्यहाँ। हामीले न समोसा खिलाउँछ, न बिस्कुट खिलाउँछ, न चिया खिलाउँछौँ। यति जाडोमा पनि बहुत भिड हुन्छ, मान्छेहरू आउँछन् धेरै त्यहाँ। किन थाहा छ? किनकि त्यहाँ पवित्र आत्माको संगति छ, पवित्र आत्माको सामर्थ्य छ र त्यही पवित्र आत्मा मान्छेहरूको हृदयमा बोल्नुहुन्छ, भन्नुहुन्छ जा उठ, जाडो भए पनि जा, संगति जा, अनि तिनीहरू आउँछन्। ध्यान दिएर सुन्नु होला मेरो कुरा। अद्भुत कुरा म तपाईँलाई आज सिकाउन चाहन्छु। यो त एउटा साधारण कुरा मात्रै भनेको मैले तपाईँलाई पवित्र आत्माको सङ्गतिको बारेमा अद्भुत अद्भुत कुराहरू म तपाईँलाई सिकाउनेछु। पवित्र आत्माको सङ्गतिले के हुन्छ थाहा छ? पवित्र आत्माको सङ्गतिले तपाईँ र परमेश्वरको प्रेमको सम्बन्ध घनिष्ठ हुन्छ। बाइबलमा के लेखेको छ? रोमी 5:5 लेखेको छ, परमेश्वरको आत्माद्वारा उहाँले आफ्नो प्रेम तिमीहरूमा खनाउनुहुनेछ। भनेको यो पवित्र आत्मा हुनुहुन्छ जसले परमेश्वरको प्रेम हाम्रो हृदयमा खनाउनुहुन्छ। मान्छेहरूप्रतिको प्रेम पवित्र आत्माले हाम्रो हृदयमा खनाउनुहुन्छ र येशूलाई प्रेम गर्न पनि त्यही परमेश्वरको आत्माले त्यो प्रेम खनाएर हामीलाई सिकाउनुहुन्छ। हामीले येशूलाई प्रेम गर्न सक्दैनौँ पवित्र आत्माले सिकाउनु भएन भने। जब म सानो थिएँ, यस्तै सुरु सुरुमा चर्च जाँदाखेरि अनि मैले कति दिदीबहिनीहरूलाई देख्थेँ आँसु बगाएर आफ्नो पुरा हृदय खोलेर रोएर आराधना गर्नुहुन्थ्यो। अनि म घर आएर सोच्थेँ, यार म पनि कहिले रोएर प्रार्थना गर्न सक्छु होला, भित्रबाट हृदय खोलेर त्यो आन्टी जस्तै हृदय निचारेर पुरै हृदयको गहिराइबाट म कसरी आराधना गर्न सक्छु होला, म कसरी रुन्छु होला उहाँको प्रेम सम्झेर, कहिले होला त्यो दिन भनेर म सोच्थेँ। अनि मैले के गर्थेँ थाहा छ? जानी जानी म पनि रुन चाहन्छु, आफ्नो हृदयबाट रोएर प्रेम गर्न चाहन्छु भनेर जानी जानी मैले येशूको क्रुसीकरण भन्ने बाइबलमा लेखेको छ, येशूलाई कोर्राको चोट हान्यो, येशूलाई क्रुसमा टाङ्गियो, त्यो पढ्थेँ कि येशूको कष्ट पढ्छु, येशूको कष्ट पढेपछि म पनि रुन्छु होला। पढ्थेँ, नरुने न सुने, सरबाट भ्याइदिन्थेँ। अनि मैले भन्थेँ यसरी काम चलेन, अर्को आइडिया लगाऊँ। अनि मैले जिजसको फिल्म हेर्थेँ सुरुबाट लास्टसम्म। अनि मैले सोच्थेँ अब लास्ट लास्ट आउन थाल्यो, अब येशूलाई क्रुसमा झुन्डाउँछन्। अब त्यो फिल्म हेर्दै गर्दाखेरि, जिजस मुभी हेर्दै गर्दाखेरि अब म रुन्छु होला। एक्लै बस्दै हेर्थेँ कोठा थुनेर, रुन न सुने, हेर्थेँ जस्ता मैले भन्थेँ यार मलाई त छुँदै छुन्न परमेश्वरको आत्माले, म त भित्रबाट रोएर कहिले आराधना गर्ने होला। पछि मैले थाहा पाएँ यो त पवित्र आत्माले सिकाउनुहुन्छ हामीलाई। अनि त्यसपछि मैले पवित्र आत्माको सङ्गतिमा बढी ध्यान दिन थालेँ, पवित्र आत्माको सङ्गतिमा बढी फोकस गर्न थालेँ। सुरु सुरुमा धेरै विरोध गर्थे मान्छेहरूले पवित्र आत्माको सङ्गतिको बारेमा, तर विरोध गर्नेले गरिराखे, मैले फोकस गरिराखेँ त्यो कुरामा। र आज पवित्र आत्माको सङ्गतिद्वारा यो सबै कुराहरू जुन तपाईँले देख्दै हुनुहुन्छ, यो पवित्र आत्माको सङ्गतिद्वारा मात्रै सम्भव छ। हाम्रो ट्यालेन्ट, कतिले भन्नुहुन्छ बहुत राम्रो वचन बोल्नुहुन्छ तपाईँले, कतिले भन्नुहुन्छ वचन बोल्ने तरिका राम्रो छ, तपाईँले प्रार्थना गर्दा निको भए, तपाईँले यो गर्यो त्यो चमत्कार अद्भुत हुँदैछ, जेसुकै तपाईँले भने पनि नि यो जुन चमत्कार हुँदैछ पवित्र आत्माको सङ्गति बिना असम्भव हो। जुन वचनको रहस्य गुप्त कुरा मैले तपाईँलाई प्रचार गर्दछु यो पवित्र आत्माको सङ्गति बिना असम्भव हो। म आफैमा केही होइन यदि पवित्र आत्माले प्रयोग गर्नु भएन भने। पवित्र आत्माको सङ्गति तपाईँलाई र हामीलाई चाहिन्छ पहिलाभन्दा अझ बढी। अब पवित्र आत्माको सङ्गतिको लागि तपाईँले के गर्ने हो? मैले पवित्र आत्माको सङ्गति स्टार्ट गरेको कसरी हो तपाईँलाई भन्छु। अनि यो अद्भुत छ, अद्भुत अद्भुत। र यो मैले अहिलेसम्म गर्छु, आजसम्म। धेरै वर्ष भयो मेरो प्रार्थनाको जीवन भएको, 8 वर्ष हुन लाग्यो मेरो प्रार्थनाको जीवन छ। मैले स्टार्ट गरेको पवित्र आत्माको सङ्गतिको लागि मैले आँखा बन्द गर्थेँ र आफैलाई नम्र राखेर आफ्नो पाप पश्चाताप गरिसकेपछि पवित्र आत्मालाई भन्थेँ, पवित्र आत्मा म प्रभु येशूलाई पहिलाभन्दा अझ बढी प्रेम गर्न चाहन्छु, उहाँलाई अझ बढी प्रेम गर्न मलाई सिकाउनुहोस्। मैले भन्थेँ पवित्र आत्मा म येशूलाई अझ बढी नजिकबाट जान्न चाहन्छु, मलाई अझ बढी नजिकबाट जान्न मलाई सिकाउनुहोस्। यही दुईवटा प्रार्थना गर्थेँ मैले, 2 घन्टा 3 घन्टा गरिदिन्थेँ। यही दुईवटा कुरा मात्रै माग्थेँ, अरू केही पनि माग्थेन। मलाई निको पार, मलाई यो गर, मलाई त्यो गर, केही पनि माग्थेन मैले। त्यति बेला मेरो मनमा तृष्णा थियो कि म येशूलाई एकदम प्रेम गर्न सकौँ। र आज मेरो र प्रभु येशूको प्रेमको सम्बन्ध यति घनिष्ठ छ, उहाँले प्रुभ गर्दै हुनुहुन्छ कि उहाँ मेरो साथमा हुनुहुन्छ अचम्मको कामहरू गरेर। प्रेमको सम्बन्धको लागि तपाईँले गर्ने पनि यही हो, पवित्र आत्मालाई भन्ने हो, ओ धन्य पवित्र आत्मा, तपाईँ पवित्र हुनुहुन्छ, मलाई सिकाउनुहोस्, म प्रभु येशूलाई अझ बढी प्रेम गर्न चाहन्छु, प्रभु येशूलाई अझ बढी प्रेम गर्न सिकाउनुहोस् भनेर मैले माग्थेँ। अनि प्रेमको सम्बन्ध मेरो घनिष्ठ हुँदै जान्थ्यो। यही एउटै प्रार्थना 1 घन्टा 2 घन्टा गरिदिन्थेँ मैले, अद्भुत मजा आउँथ्यो। दुईवटा विषय लिएर 2 घन्टा 3 घन्टा बस्थेँ म दिनको प्रार्थनामा।
यसरी मेरो र पवित्र आत्मा बिचको संगती सुरु भएको। तपाईँलाई आज जुन बाइबल पढ्दाखेरि रहस्य गुप्त कुराहरू मेरो आत्मामा डाउनलोड हुन्छ नि, जुन पवित्र आत्माले मलाई सिकाउनुहुन्छ रहस्य गुप्त कुराहरू जुन मैले तपाईँलाई सेयर गरिरहेको छु, यी कुराहरू बाइबल पढ्दाखेरि हामीले बुझ्न सकिन्न यदि पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्न भने। पवित्र आत्माको संगती बिना त्यो बाइबल एउटा किताब मात्रै हो। तर पवित्र आत्माको संगतिले भरिनुपर्छ। तपाईँ पवित्र आत्माको संगती गर्न आउँछ भने त्यो किताबमा लेखिएको शब्दहरू रियल बन्छ, त्यो शब्द उफ्रेर तपाईँको जीवनमा आउँछ। प्रार्थना शब्द मात्रै हो, पवित्र आत्माको संगती छैन भने त्यो बोलेको मात्रै हो, ए प्रभु ए प्रभु ए प्रभु गरेको मात्रै हो त्यो। तर पवित्र आत्माको संगती छ भने हब्बा पिता भन्नुहुन्छ, त्यो एउटा शब्दमा कति सामर्थ्य हुन्छ। तपाईँलाई पवित्र आत्माको संगतिको खाँचो छ। पवित्र आत्माको संगतिको निम्ति के गर्नु तपाईँले, म तपाईँलाई भन्छु। पवित्र आत्मालाई भन्नु, पवित्र आत्मा मलाई येशूलाई प्रेम गर्न सिकाउनुहोस्। पहिलाभन्दा अझ बढी घनिष्ठ रूपमा उहाँलाई प्रेम गर्न चाहन्छु, पहिलाभन्दा अझ नजिकबाट उहाँलाई जान्न चाहन्छु। र पवित्र आत्मालाई स्वागत गर्नुहोस्, आफ्नो वर्सिपमा स्वागत गर्नुहोस्। जब पवित्र आत्माले तपाईँलाई भरिदिनुहुन्छ, अद्भुत हुन्छ लाइफ, तपाईँको प्रेमको सम्बन्ध अद्भुत हुन्छ। मेरो कुरा सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। हालेलुया। यो लास्ट हो, त्यसपछि हामी प्रार्थना गर्नेछौँ। ध्यान दिएर सुन्नु। बाइबलमा लेखेको छ, चेलाहरू येशूलाई क्रुसमा झुन्डाउन लाग्दाखेरि चेलाहरू सबै भागे भनेर लेखेको छ, ठिक छ। एकजना चेला यूहन्ना भन्ने मात्रै त्यहीँ क्रुस थिम रहिरह्यो, अरू सबै चेलाहरू म त तपाईँको निम्ति मर्छु, जेलखानामा पनि तपाईँ थिम जान्छु भन्ने चेलाहरू पनि भागे येशूलाई छोडेर। येशूको पछि लाग्यो भने हामी पनि मरिन्छ कि भनेर डराएर सबैले येशूलाई छोडे। तर येशू मरेर 3 दिनपछि जीवित हुनुभयो र स्वर्ग जानुभयो र पवित्र आत्मा पठाइदिनु भयो। र त्यही चेलाहरू जसले येशूलाई छोडेर भाग्दै थिए तिनीहरूमाथि पवित्र आत्मा ओर्ली आएपछि तिनीहरू येशूको निम्ति मर्न तयार भए। येशूलाई छोड्छौ कि मारौँ भन्दाखेरि मार्ने भए मार्थ्यौ भन्थे तिनीहरूले। येशूको बारेमा प्रचार गर्न छोड भन्दाखेरि हामीले जे सुनेको छौँ, जे देखेको छौँ त्यो प्रचार गर्न हामीले छोड्नै सक्दैनौँ, हामीले तपाईँको कुरा मान्दैनौँ, हामीले परमेश्वरको कुरा मान्छौँ भनेर यति बोल्ड भएर येशूलाई यति प्रेम गर्थे कि आफ्नो जीवनलाई तुच्छ ठान्थे, मर्नलाई पनि तयार छन्, अब कष्ट भोग्न पनि तयार छन्। त्यही प्रभु येशूसँग आम्ने सामने भेट हुँदाखेरि, त्यही प्रभु येशूसँग शरीरमा हिँड्दाखेरि तिनीहरू येशूलाई छोडेर भागे। तर येशू स्वर्ग गइसकेपछि पवित्र आत्माले भरिएर पवित्र आत्माले यति बढी प्रेम गर्न सिकाउनु भयो तिनीहरूलाई, अब येशूलाई छोड्छौ कि मारौँ भन्दा पनि मार्ने भए मार्दै भने। प्रेरितहरू कति धेरै प्रेरितहरूलाई मारियो, पावललाई मारियो, पत्रुसलाई मारियो, थोमालाई मारियो, थोमालाई इन्डियामा मारिएको, अनि याकुबलाई मारियो। प्रभुको चेलाहरू र प्रेरितहरूमध्ये धेरै व्यक्तिहरूले धेरै कष्ट सहेर कति धेरै व्यक्तिहरू त मारिए। तर उनीहरू मर्दा पनि उनीहरूलाई थाहा थियो प्रभुलाई छोडिदियो भने हामी मर्दैनौँ, तर तिनीहरूले प्रभुलाई छोडेन। नमर्दा समय अन्त्य समय प्रभुलाई तिनीहरूले पछ्याए। किन? किनकि प्रेमको सम्बन्ध अब घनिष्ठ भयो। येशूलाई यति प्रेम गर्थे, जिन्दगी तिनीहरूलाई प्यारो थियो, तर जिन्दगीभन्दा प्यारो प्रभु येशू तिनीहरूलाई। येशू जीवन हुनुहुन्छ, मेरो जीवनभन्दा पनि श्रेष्ठ हुनुहुन्छ तपाईँ, तपाईँको दया जीवनभन्दा श्रेष्ठ छ, तपाईँको सम्बन्ध जीवनभन्दा श्रेष्ठ छ भनेर तिनीहरूले सबै कुरा त्यागे, तर प्रभु येशूलाई त्यागेनन्। किन? यो प्रेमको सम्बन्ध हो, घनिष्ठ प्रेमको सम्बन्ध। एउटा मैले गवाही सुने चाइनाको, सरी माफ गर्नु होला, चाइना होइन होला, तर मलाई जहाँसम्म लाग्छ यो चाइनै होला, तर म पछि भन्छु तपाईँलाई रिसर्च गरेर। तर यो एसियन कन्ट्रीहरू हो, ठिक छ, एसियन कन्ट्रीहरू, चाइना होला या कोरिया होला, यस्तै एसियन कन्ट्रीहरूमा हो। चर्चमा धेरै व्यक्तिहरूलाई चर्चमा आएर सताउन थाल्यो, अनि त्यो देशको सरकारले पनि, अनि पुलिसहरू पनि आयो, अनि सताउन लाग्यो, अनि भन्यो येशूलाई छोड, येशूलाई त्याग, नभए मारिदिने हो तिमीलाई आज यहाँ, हामीलाई सरकारबाट अनुमति प्राप्त छ, तिमीलाई हामीले मारिदिन्छौँ, प्रभुलाई छोड। केही वर्ष पहिलाको कुरा हो यो। अनि बाइबल फाल र बाइबललाई थुक र बाइबल कुच्दै बाइबललाई नागेर जाऊ तिमीहरू चर्च बाहिर भनेर बाइबल त्यहाँ भुइँमा फाले, अनि सबैले थुके बाइबललाई, अनि बाइबललाई कुचेर पनि हिँडे, अगुवाहरूले पनि, पास्टरहरूले पनि बाइबल कुचे, थुके बाइबललाई अनि हिँडे। कतिले सोच्यो होला, भाइ को मर्छ यसुको निम्ति, छोडा यस्तो भनेर छोडेर गए। तर एउटा केटी थियो 15-16 वर्षको, त्यो केटीको जब पालो आयो, ल थुक अनि बाइबललाई कुच अनि निस्की भन्दाखेरि उसले आफ्नो कपडाले, उसले लगाएको कपडाले, उसको सलहरूले जे होला उसको रुमालहरू, त्यो आफ्नो कपडाले त्यो बाइबलमा थुकेको सबै थुकहरू पुस्यो। त्यसले बाइबलमा थुकेको थुकहरू पुस्यो, बाइबललाई अँगालो मार्दै रुन लाग्यो। त्यसलाई गोली हानेर मारियो, मरी त्यो केटी। आज स्वर्गमा ठुलो इनाम पाएको छ त्यसले, ठिकै हो। तर मैले भन्नु खोजेको त्यो 16 वर्षको केटीले प्रभुलाई छोडेन, तर अगुवाहरूले पनि छोडे। किन? किनकि पवित्र आत्माले भरिए छैनन् नि तिनीहरू, पवित्र आत्माको सम्बन्ध छँदै छैन। यदि तपाईँलाई कसैले मार्न चाहन्छ प्रभुलाई पछ्याएको भएर र तपाईँको मनले आज मर्छु भने मर्छु तर म प्रभुलाई छोड्दैन भन्ने खालको गवाही तपाईँको मनले दिन्छ भने तपाईँले येशूलाई साँचो प्रेम गर्नुहुन्छ। कतिलाई मन नपल्ला, कडा पनि लाग्ला यो कुरा, तर मैले भनेको साँचो हो यो कुरा। एकचोटि हामी चङ्गाई कार्यक्रममा थियौँ नेपालमै। हाम्रो आदरणीय पास्टर बुवा पास्टर हेमन्त बर्देवाजीले चङ्गाई कार्यक्रम गर्दै हुनुहुन्थ्यो र हामी उहाँको टिमहरूमा हामी काम गरिरहेका थियौँ। त्यही लोकल जुन ठाउँमा हामीले चङ्गाई कार्यक्रम गरेको थियौँ त्यो ठाउँको एउटा लोकल पास्टर बुवा हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले इन्भाइट गऱ्यौँ। चङ्गाई कार्यक्रम हुँदैछ, आफ्नो बिमारीहरू आफ्नो टोलबाट एरियाबाट लिएर आउनु, चर्चबाट बिमारी लिएर आउनु, प्रार्थना गरेर निको हुन्छन् अनि प्रभुको नजिक जान्छन्, तपाईँको चर्चमा वृद्धि हुन्छ, आफ्नो वरिपरिको धेरै मान्छे लिएर आउनु, येशूले चमत्कार गर्नुहुन्छ र मान्छेहरूले विश्वास गर्छन् येशू जीवित हुनुभएको भनेर हामीले उहाँलाई भन्दाखेरि त्यो खबर दिएर हामी फर्केन। त्यो खबर दिएर हामी फर्केपछि म नभएको बेलामा, ठिक छ, म नभएको बेलामा हाम्रो टिमको अरू दाजुभाइहरूलाई त्यो पास्टर बुवाले भन्नुभयो, किन चङ्गाई कार्यक्रम गरेको? यो समय त विरोधको समय हो, सतावटको समय हो। यो समय भनेको जति विश्वासी छन् तिनीहरूलाई समेटेर रुने प्रार्थना गर्ने समय हो अरे। जति विश्वासी छन् तिनीहरूलाई समेटेर प्रार्थना गर्ने, आराधना गर्ने र बाहिर नजाने, चङ्गाई कार्यक्रम नगर्ने समय हो। जसले पनि बम ल्याएर पड्काइदिन सक्छ चर्चमा, विरोध हुनसक्छ, यो हुनसक्छ, चङ्गाई कार्यक्रम बन्द हुनसक्छ। अनि त्यो भाइहरू आएर मलाई भने कि त्यो पास्टर बुवाले त यस्तो यस्तो भन्नुभयो। मैले भने म भएको बेलामा भनेको भए मैले जाने थिएँ त्यो पास्टर बुवालाई, म सम्झाउँथेँ उहाँलाई। डरपोक, बकवास डरपोक, साँच्चै बकवास डरपोक। मैले भनेको सुन्दै हुनुहुन्छ तपाईँले? बाइबलमा लेखेको छ चेलाहरू पवित्र आत्माले भरिएर अन्य भाषा बोल्न लाए। तर सेकेन्डचोटि पवित्र आत्माले भर्दा के गरे थाहा छ? सेकेन्डचोटि बाइबलमा लेखेको छ पहिलोचोटि पवित्र आत्माले भरि अन्य भाषा बोल्न थाले। सेकेन्डचोटि पवित्र आत्माले भरिपूर्ण हुँदाखेरि बाइबलमा लेखेको छ निडर भएर प्रभुको प्रचार गरे। जब तिनीहरूले पिटाइ खाए, सुरुमा पिटाइ खाएपछि तिनीहरू सबै प्रार्थनामा गए। बाइबलमा लेखेको छ पिटाइ खाएपछि एक मन भएर प्रभु हामीलाई सहायता गर्नुहोस् भनेर प्रार्थना गर्दाखेरि त्यो ठाउँमा फेरि परमेश्वरको आगो ओर्लिआयो र भरिए आत्माले। र आत्माले भरिएपछि के गरे तिनीहरूले? निडर भएर, बोल्ड भएर राज्यको सुसमाचार प्रचार गरे भनेर लेखेको छ। पवित्र आत्माले भरिनुको चिन्ह अन्य भाषा बोल्नु मात्रै होइन। चर्चमा आएर खुब अन्य भाषा बोल्ने, हात खुट्टा हल्लाएर टाउको हल्लाएर अनि प्रचार गर्ने बेलामा कसैलाई गवाई दिने बेलामा डराउने। तिमी पवित्र आत्माले साँचो रूपले भरिएछैनौ मेरो भाइ मेरो बहिनी। येशूलाई मान्छौ भन्दाखेरि न मान्दैन। चर्च आएर फेरि बाबारे पास्टर बुवा भन्दा पनि हेड हो त्यो त भाइ। आगो आयो, आगो, के आगो आयो, के आगो आयो, के आगो आयो? पवित्र आत्मा भनेको ए गर्न आएको। पवित्र आत्माले तपाईँलाई कन्ट्रोल गर्नु, शरीरमा बोल्डनेस लिनु, एउटा निडरता लिनु, भन्न पर्यो कि मैले येशूलाई मान्छु, गवाई दिन सक्नुहुन्छ कि नै? निडर भएर पवित्र आत्माले सुरुमा तपाईँलाई भर्नुहुन्छ र अन्य भाषा दिनुहुन्छ। हो, प्रेरितको पुस्तकमा लेखेको छ। तर जब तिनीहरूलाई पिटे नि, विरोध गरे नि, विरोध गरेपछि फेरि प्रार्थनामा जाँदाखेरि त्यो समूह फेरि प्रार्थनामा हुँदाखेरि फेरि आत्माले भरियो। आत्माले भरिपूर्ण भएर निडर भएर तिनीहरू बाहिर निस्के र प्रचार गरे, राज्यको सुसमाचार प्रचार गरे भनेर लेखेको छ। पवित्र आत्माले सुरुमा तपाईँलाई भर्नुहुन्छ, आत्माले भर्न, अन्य भाषाको वरदान दिन। नेक्स्ट टाइम उहाँले भरिराख्नुहुन्छ कन्टिन्युली, तपाईँलाई निडरता दिन, बोल्डनेस दिन। येशूलाई मान्छौ भन्दाखेरि मान्छु भन्न सक्ने हिम्मत छैन, तपाईँ भरिनु भएको छैन पवित्र आत्माले। पवित्र आत्माको सङ्गतिको कमी छ, त्यही भएर मान्छेहरूले येशूलाई छोड्दैछन्। चर्चहरूले सिकाउन जरुरी छ पवित्र आत्माको सङ्गतिको बारेमा। पास्टर बुवाहरू पनि डर पोख्छन्, चङ्गाई कार्यक्रम किन गरेको, चङ्गाई कार्यक्रम नगरेपछि कसरी आत्मा जितिन्छ? विरोधको डर, त्यसले विरोध गर्छ, त्यसले यो गर्छ। विरोधको डर मान्यो भने त हामीले त कामै गर्न सक्दैनौँ नि। पवित्र आत्माले मान्छे भरिन्छ, येशूलाई साँच्चैको प्रेम गर्छ भने उहाँले आज्ञा दिनुभयो पनि गर्छ त्यसले। विरोध त हुन्छ, जीवनभरि हुन्छ विरोध, फरकै लाग्दैन। विरोधलाई त त्यसले एउटा कानमा, यही कानबाट सुनेर यही कानबाट निकाल्छ। पहिलाको डायलग सुन्नु होला तपाईँले, यो कानबाट सुना यो कानबाट निकाल, नै नयाँ सुन्नु, यही कानबाट सुन्नु यहीँबाट निकालिदिनु, अर्कोमा पनि पुग्न नदिनु। विरोध त्यस्तो बकवास हो। विरोध त आउँछ जो जीवनभरि। विरोध आउँदैछ भनेर चङ्गाई कार्यक्रम नगर्ने, डराउने, पवित्र आत्माले भरेछैनन् के मान्छेहरू। पवित्र आत्माको सङ्गति नै छैन मान्छेहरूमा, त्यही भएर डर पोख्छन् मान्छेहरू। यो टाइम हो पवित्र आत्माको सङ्गति पाऊँ, आराधना गर्नु पवित्र आत्माले भरिनको निम्ति। मैले आजभन्दा केही एपिसोड पहिला तपाईँलाई पहिल्यै सिकाइदिएछु आत्माले भरिने कसरी हो, रेगुलरली कन्टिन्युली आफैले आत्माले भर्ने कसरी हो, त्यो भिडियो पनि हेर्नुहोला रिभिजनको लागि। र आत्माले भरिनु आफैलाई पावरफुल विश्वासी बन्नु, पावरफुल साक्षी बन्नु र तपाईँको जीवनमा प्रभुको महिमाको निम्ति अद्भुत काम गर्नुहोस्। हालेलुया। यो टाइममा आत्माले भरियौँ हामी सबै। म प्रार्थना गर्न चाहन्छु तपाईँहरू सबैको निम्ति। अनुग्रही परमेश्वर, म धन्यवाद दिन्छु तपाईँलाई यो समयको लागि। पिता, यो मेरो प्रार्थना छ, जति मान्छेहरू आत्माले भरिनु भएको छ उहाँलाई आत्माले परिपूर्ण पार्नुहोस्, निडरताले भर्नुहोस् प्रभु। तपाईँको राज्यहरू ल्याओस् उहाँहरूको जीवनमा र तपाईँको इच्छा पुरा होस् येशूको नाममा। तपाईँको रगतमा लुकाउँछु म तपाईँको मानिसहरूलाई परमेश्वर, येशूको नाममा। सम्पूर्ण पापहरूबाट, अन्धकारको शक्तिहरूबाट अलग राख्दै आत्माले निरन्तर रूपमा आफैलाई भर्दै तपाईँको नजिक जाँदै पवित्र आत्मासँगको सङ्गतिमा वृद्धि हुँदै जानुभएको होस् परमेश्वर। उहाँलाई सिकाउनुहोस् पवित्र आत्मा येशूलाई पहिलाभन्दा अझ बढी प्रेम गर्न। उहाँलाई सिकाउनुहोस् पवित्र आत्मा येशूको अझ बढी नजिक जान। येशू तपाईँ र उहाँहरू बिचको प्रेमको सम्बन्ध अझ घनिष्ठ र अझ गाढा होस्। Thank you Jesus. Hallelujah. येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।